नमस्कार, कक्षा 11 को नेपाली शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। अनि नेपाली पठन पाठनको क्रियाकलाप अन्तर्गत हामीले अघिल्ला कक्षाहरूमा छलफल गर्दै आएका थियौँ। कुन शीर्षकमा रे सम्झिनु भएको छ? स्याबास, पर्यापर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धमा यस विषयसित सम्बन्धित विभिन्न क्रियाकलापहरू गऱ्यौँ। निबन्धमा कस्तो विषयवस्तु रहेको छ, त्यसको परिवेश के हो, अनि निबन्धको उद्देश्य के हो, त्यसमा व्याख्या भएका विषयवस्तुहरू के छन् आदि विषयवस्तुमा छलफल गरिसकेका छौँ। रमाइलो मान्नुभएको छ नि है? अनि आज भने हामी यस पाठसित सम्बन्धित अन्य केही क्रियाकलापहरू गर्छौँ। आजका क्रियाकलापका लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? आज हामी सुनाइ बोलाइसँग सम्बन्धित क्रियाकलाप गर्छौँ। रमाइलो लाग्छ नि? पढेर त्यस विषयवस्तुमा आधारित भई विषयवस्तुलाई बुझेर प्रश्नोत्तर गर्ने अथवा अभिव्यक्ति दिने क्रियाकलाप त धेरै ठाउँमा गरेका हुन्छौँ। आज हामी सुनाइसित सम्बन्धित सुनेर सूचना प्राप्त गर्ने र त्यसका आधारमा विभिन्न किसिमका समस्याहरूको समाधान गर्ने अर्थात् प्रश्नहरूको उत्तर दिने क्रियाकलाप गर्छौँ। अनि अर्को क्रियाकलाप शब्द निर्माणसँग सम्बन्धित रहेको छ। कुन क्रियाकलाप होला? शब्द निर्माण अन्तर्गत त विभिन्न क्रियाकलाप पर्छन् भन्ने लागेको छ। अघिल्ला पाठहरूमा पनि गरिसक्नु भएको छ र तल्ला कक्षाहरूमा पनि 10 कक्षा, 9 कक्षा र अरू विभिन्न कक्षाहरूमा पनि गर्दै आउनुभएको, तर अलिकति नयाँ कुरा सिक्ने किसिमले आज हामी उपसर्ग विधिबाट अर्थात् उपसर्ग लगाएर शब्द निर्माण गर्ने तरिका सिक्नेछौँ। अनि यसमा 11 कक्षाका लागि उपयुक्त हुने किसिमका र जान्नुपर्ने केही सिपहरू, विशेष सिपहरू आजको कक्षामा सिक्नुहुनेछ। र सिर्जना परियोजना अन्तर्गत यस पाठको मूल विषयवस्तु अथवा मुख्य तत्त्वमा आधारित भएर निबन्ध लेखन कसरी गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। अब भने पाठ आजको कक्षाको मूल विषयवस्तुमा प्रवेश गरौँ। पहिलो विषयवस्तु सुनाइसँग सम्बन्धित छ। सुनाइ पाठ, यो पाठ पनि 7 भएकाले यो सातौं पाठका लागि निर्धारण गरिएको सुनाइ पाठ म सुनाउँछु, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् अनि त्यससित सम्बन्धित प्रश्नहरूको उत्तर दिन पनि तयार हुनुहोस् है। सुनाइ पाठ सुन्नुभन्दा अगाडि एकपटक प्रश्नहरू हेर्नुहोस्, सुन्नुहोस् त। पहिलो प्रश्न, साल र अँगेरी कहाँ पाइन्छन्? प्रश्नबाटै सुरु गरौँ है। साल र अँगेरी कहाँ पाइन्छन्? कस्तो भूमिलाई जङ्गल भनिन्छ? त्यस्तै नेपालमा पाइने चरा के के रहेछन्? सम्झिनुहोस् है, सुनेका आधारमा कति कुरा सम्झिन सक्नुहुन्छ भन्ने कुराको परीक्षण गर्न खोजिएको देखिन्छ, होइन त? हो। अनि अर्को प्रश्न छ, नेपालमा चराचुरुङ्गी र वनस्पतिमा किन विविधता पाइन्छ? यी चारवटा प्रश्न छन्। चारवटा प्रश्नलाई ध्यान दिएर सुनाई पाठ सुन्नुहोस् है त।
सुनाई पाठ 7। जंगल। कुनै निश्चित भूभागसम्म फैलिएर रहेका रुख बिरुवा मात्र भएको भूमिलाई वन वा जंगल भनिन्छ। वन वा जंगलमा अनेक किसिमका रुखपात, झ्यास र झाडी रहेका हुन्छन्। यो अनेक किसिमका जंगली जनावर, चराचुरुङ्गी र किरा फट्याङ्ग्राको वासस्थल पनि हो। नेपालको तराईतिरको जंगलमा साल, सतीसाल, टिक, मसला, सिसौ, शिरिष, खयर, साज, सिमल, हर्रो, बर्रो, जामुनो, बकाइनो, निमपत्ती, फलेदो, बयर, कदम, अगेरी, पुटुकी, भर्ला, बाँस आदि पाइन्छन् भने पहाडी र हिमाली भेगतिर उत्तिस, पैयुँ, काफल, चिउरी, सुन्तला, नास्पाती, सल्लो, धुपी, देवदार, खन्यौँ, चिलाउने आदि पाइन्छन्। नेपाली जंगलमा स्याल, मृग, बाघ, भालु, चितुवा, गैंडा, हात्ती, घोरल, ब्वाँसो, खरायो, जरायो, बनेल, चित्तल, अर्ना, नीलगाई, फ्याउरो, न्याउरीमुसा, दुम्सी, लोखर्के, सालक, गोहोरो, बाँदर, ढेँडु जस्ता जनावरदेखि लिएर अजिङ्गर, सर्प, बिच्छी, माकुरो आदि पनि जंगलमै रहन्छन्। कोइली, चिबे, सारौं, धनेश, ढुकुर, लाटोकोसेरो, मयूर, काग, फिस्टा, लुइँचे, कालिज, ठेउवा, सुगा, हुटिट्याउँ, भुँडीफोर, गिद्ध, चिल, डाँफे, मुनाल, काँडे भ्याकुर, मैना, भँगेरो, कर्मीचरा जस्ता अनेकानेक पंक्षी पनि जंगलमै रमाउँछन्।
सुन्नुभयो है। अनि धेरै वनस्पति र पक्षीहरूका नाम आएका थिए। प्रश्न अनुसार कुन कुन आवश्यक पर्छन् ती पनि सम्झनु भएको छ है। अब सुरु गरौँ प्रश्नोत्तर। साल र अँगेरी कहाँ पाइन्छन्? प्रश्नोत्तर यसको उत्तर दिनुभन्दा अगाडि अलिकति यस विषयमा सुनाइ पाठसित सम्बन्धित अथवा एक वाक्यमा उत्तर दिने किसिमका बोधात्मक प्रश्नको उत्तर कसरी दिने भन्ने सन्दर्भमा एकचोटि पहिले सिकेको कुरालाई सम्झिने प्रयास गर्नुहोस् त। प्रश्नको ढाँचामा उत्तर दिनुपर्ने हो। उत्तर दिँदाखेरि प्रश्न कुन ढाँचामा सोधिएको छ त्यसै ढाँचामा उत्तर दिनुपर्छ र वाक्य पुरा हुनुपर्छ, पुरा वाक्यमा उत्तर दिनुपर्छ। कहिलेकाहीँ कहाँ पाइन्छन् भन्दा कुनै ठाउँ विशेषमा मात्र पनि भन्छौँ बोलीचालीको भाषामा, तर लेख्ने क्रममा वा पुरा उत्तर दिने क्रममा, मौखिक रूपमा उत्तर दिने क्रममा पनि प्रश्नको पुरा उत्तर दिने सन्दर्भमा वाक्य पनि पुरा हुनुपर्छ र सुनिएका विषयवस्तुभन्दा बाहिरका कुराहरू उल्लेख गर्नु हुँदैन। सुनेकै कुरा यदि सुनाइका आधारमा उत्तर भन्नुपर्नेछ, सुनेका आधारमा सुनेका कुरामै निहित भएर उत्तर दिनुपर्छ। अनि पढेका कुरामा आधारित भएर उत्तर दिने हो भने पाठ्य सामग्री भित्रैबाट उत्तर तयार गर्नुपर्छ। यस विषयमा त पहिले नै सिकिसक्नु भएको छ, अहिले मात्र सम्झाएको। अब भन्नुहोस् त, साल र अँगेरी कहाँ पाइन्छन्? स्याबास, तपाईँले सही उत्तर सम्झिनु भएको छ र भन्नुभयो भने साल र अँगेरी नेपालको तराई क्षेत्रको वनमा पाइन्छन्। यसको उत्तर सामान्य बोलीचालीमा नेपालको तराई क्षेत्रको वनमा मात्र पनि भन्न सक्छौँ, तर पूर्ण उत्तर दिने क्रममा अथवा पुरा उत्तर दिने क्रममा वाक्य नै पूर्ण हुनुपर्छ। अर्को प्रश्न, कस्तो भूमिलाई जङ्गल भनिन्छ? जङ्गलको परिभाषा आएको थियो सुनाइ पाठमा, ल भन्नुहोस् त। स्याबास, तपाईँले सही उत्तर भन्नुभएको छ। कुनै निश्चित भूभागसम्म फैलिएर रहेका रुख बिरुवा मात्र भएको भूमिलाई जङ्गल भनिन्छ। जुन जमिनभित्र रुख बिरुवा मात्रै छन्, घर वा बस्ती छैन। रुख बिरुवा मात्र भन्नुको तात्पर्य घर वा बस्ती नभएको होइन र? हो। अर्को प्रश्न छ, नेपालमा पाइने चरा के के रहेछन्? कति नाम सम्झिनु भएको छ? ल भन्नुहोस् त। स्याबास, नेपालमा पाइने चरा कोइली, चिबे, सारौँ, धनेश, ढुकुर, लाटोकोसेरो, मयूर, काग, फिस्टा, लुइचे, कालिज, ठेउवा, सुगा, हुटिट्याउँ, भुँडीफोर, गिद्ध, चिल, डाँफे, काँडे भ्याकुर, मैना, भँगेरो, कर्मी आदि रहेछन्, होइन त? प्रश्नमा रहेछन् छ नि, नेपालमा पाइने चरा के के रहेछन् भनिएको थियो नि, त्यसैले उत्तरमा पनि यी चराहरू रहेछन् भनेरै समापन गर्नुपर्छ। अर्को प्रश्न, नेपालमा चराचुरुङ्गी र वनस्पतिमा किन विविधता पाइन्छ? ल ल भन्नुहोस्, सम्झनुहोस्। नेपालमा चराचुरुङ्गी र वनस्पतिमा किन विविधता पाइन्छ? विविधता भनेको थरी थरीपन, फरक फरकपन किन पाइन्छ? एकरूपता किन छैन त? एकरूपताको विपरीत भनेको विविधता, फरक फरकपन किन पाइन्छ होला? स्याबास, नेपालमा भौगोलिक विविधतासँगै विभिन्न प्रकारको हावापानी पाइने भएकाले चराचुरुङ्गी र वनस्पतिमा विविधता पाइन्छ। पर्यापर्यटनको महत्त्व र आयाम शीर्षकको निबन्धको सार पनि यही नै हो। नेपालमा पर्यापर्यटनको सम्भावना छ, कारण के त? यहाँ विविधता छ, होइन त? पाठमा पनि यही सन्दर्भ आएको थियो, सुनाइमा पनि यसैसित सम्बन्धित विषयवस्तु दिइएको रहेछ।
अब अर्को प्रश्न, तपाईले आफ्नो परिवेशमा आफूले देखेका, आफूले भोगेका र आफूले जानेका विषयवस्तुसित सम्बन्धित उत्तर दिने किसिमको रहेको छ। त्यो भनेको तपाईको स्थानीय तहमा पाइने वनस्पति, जनावर र चराचुरुङ्गीका नाम लेखी कक्षामा सुनाउनुहोस्। यो भने तपाईको जिम्मा, किनभने तपाईको क्षेत्रमा विभिन्न किसिमका चराचुरुङ्गी पाइन्छन्, विभिन्न किसिमका वनस्पतिहरू पाइन्छन्, विभिन्न किसिमका जनावरहरू पाइन्छन् अनि अर्को किसिमको भूगोलमा बसोबास गर्ने व्यक्तिको छरछिमेकमा यस्ता जीव, जनावर अथवा वनस्पति र चराचुरुङ्गीहरू नपाइन सक्छन्। यो उत्तर तपाईको नितान्त मौलिक उत्तर बन्न सक्छ। यो खोजीको विषय पनि हो। तपाईले खोजी गरेर आफ्नो क्षेत्रमा, आफ्नो परिवेशमा पाइने वनस्पति, जनावर र चराचुरुङ्गीका नाम लेख्नुहोला है। आजको पहिलो क्रियाकलाप सुनाइसँग रहेको सम्बन्धित रहेको थियो। अब हामी दोस्रो क्रियाकलापमा प्रवेश गर्छौँ। हुन्छ, तयार हुनुहुन्छ? यसमा प्रवेश गर्नुभन्दा अगाडि तयारीकै चरणमा एउटा अनुच्छेद हेर्नुहोस् त। यहाँ केही शब्दहरूलाई रातो रङले लेखिएको छ, फरक रङले लेखिएको छ। फरक रङ प्रयोग गर्नुको तात्पर्य ती विशेष शब्द हुन् भन्ने हामी बुझ्छौँ नै, होइन त? हो। यस अनुच्छेदलाई पढौँ अनि फरक रङ प्रयोग गरिएका अथवा रातो रङ लगाइएका ती शब्दहरूलाई पनि ध्यान दिउँ है। म पढेर सुनाउँछु, तपाईँ पनि मनमा नै पढ्नुहोस् है। नेपाल प्राकृतिक विलक्षणका दृष्टिले सम्पन्न मुलुक हो। यसको चौहद्दीभित्र विशिष्ट भौगोलिक संरचना छ, जलस्रोतको अपार भण्डार छ, विभिन्न किसिमका रुखपात र जडीबुटी छन्, सुलभ दुर्लभ वन्यजन्तु र अनेक किसिमका खनिज पदार्थ पनि छन्। प्रकृति प्रदत्त यस्ता वस्तु नै नेपालका प्राकृतिक सम्पदा हुन्। त्यसैले प्राकृतिक सम्पदाका दृष्टिले नेपाल अत्यन्त समृद्ध मुलुक हो। अनुच्छेद यस प्रकार छ। अनि विशेष शब्दहरू अर्थात् रातो रङले रङ्गाइएका, फरक रङ लगाइएका शब्दहरूलाई ध्यान दिनुभयो नि, ती शब्दहरू क्रमशः विलक्षण, विशिष्ट, संरचना, अपार, सुलभ, दुर्लभ, अनेक, प्रकृति प्रदत्त, सम्पदा, अत्यन्त र समृद्ध रहेका छन्। यी शब्दहरूका बारेमा अध्ययन गर्ने क्रममा यी शब्दको संरचना अथवा बनोटका बारेमा एकचोटि विचार गर्नुहोस् त। विलक्षण, विशिष्ट विचार गर्नुभयो। मैले पहिले नै सङ्केत पनि गरेको थिएँ आजको दोस्रो क्रियाकलाप केसँग सम्बन्धित रहनेछ रे? स्याबास, यो शब्द निर्माणसँग। शब्द निर्माण अन्तर्गत पनि विभिन्न प्रक्रियाहरू छन्, जस्तै उपसर्ग, प्रत्यय, समास, द्वित्व विधिहरू छन्। यीमध्ये आजको पाठ्य विषयवस्तु, आजको छलफलको विषयवस्तु उपसर्ग रहेको छ भने यी शब्दहरू के रहेछन् त? उपसर्ग लागेर बनेका शब्द हुन्। होइन, उपसर्ग भनेको के हो? यो त 4-5 कक्षाबाटै सुन्दै आएको हो अनि अहिले पनि सम्झिए जस्तो लाग्छ, तर के हो रे भनेर अलि अन्यल सिर्जना भएको छ। अन्यलमा त पर्नु भएको छैन। नपर्नु भएको भए त राम्रो, अन्यलमै पर्नु भएको छ भने पनि त्यस अन्यललाई अब स्पष्ट पारौँ। उपसर्ग के हो भन्ने कुरा बुझ्नका लागि हार शब्दबाट बनेका केही शब्दहरूलाई हेरौँ है। जस्तै हार शब्द छ, मूल शब्द। हारको अर्थ, हार त अनेकार्थी शब्द हो, होइन र? शब्दका दृष्टिकोणले यो अनेकार्थी हो। एकभन्दा धेरै अर्थ भएको शब्दलाई अनेकार्थी भन्छौँ। हारका सामान्यतया दुईवटा अर्थ प्रचलनमा रहेका छन्। एउटा हार भनेको के अरे? स्याबास, पराजय। अर्को हार भनेको माला। हार भनेको माला पनि हो, हार भनेको पराजय पनि हो। हारले यी दुई मध्ये सन्दर्भ अनुसार कुनै एक अर्थ दिन सक्छ, तर यिनमा स्पष्ट रूपमा एक्लै रहँदा अर्थ नदिने केही तत्त्वहरूलाई जोडौँ है त। त्यो पनि हार शब्दभन्दा अगाडिपट्टि सुरुमै, हार शब्दको सुरुमै केही शब्दहरू जोड्दाखेरि कस्तो रूप बन्दो रहेछ अनि अर्थ कस्तो निस्कँदो रहेछ एकचोटि हेरौँ है त। जस्तै हारमा प्र जोडिसकेपछि बन्ने शब्द प्रहार हो। हारका दुईवटा अर्थको बारे त कुरा गरिसक्यौँ, एउटा पराजय अनि अर्को माला। तर प्रहारले दिने अर्थ फरक छ। कसैले लाठी प्रहार गर्यो, मुठी प्रहार गर्यो अथवा केही चिज, केही वस्तु प्रहार गर्यो भने प्रहारको अर्थ त के हुन्छ अरे? स्याबास, हिर्काउनु भन्ने अर्थ हुन्छ। हारमा प्र जोडिसकेपछि प्रहार बन्दो रहेछ। त्यस्तै परि जोड्यो भने के हुन्छ त? हेर्नुहोस् त, परिहार शब्द भन्छ। परिहार शब्दको अर्थ तिरस्कार अथवा त्याग भन्ने अर्थ हुन्छ। त्यही हार शब्दको अर्थ त कहाँ पुग्यो? परित्याग गर्ने अथवा तिरस्कार गर्ने भन्ने अर्थमा पो पुग्यो त, परि थप्न साथ। अनि आ थप्यो भने खानपान, आहार, आहार शब्द बन्छ। आहार शब्दमै बि उपसर्ग लगाइयो भने बिहार, घुमफिर भन्ने अर्थ दिने शब्द बन्छ। हेर्नुहोस् त कति थरी शब्द बन्दा रहेछन्। अझै हेर्नुहोस्, समार, हार शब्दमै सम उपसर्ग लाग्दा त समार भनेको केहीलाई समाप्त गर्नु अथवा मार्नु, सिद्धाउनु भन्ने अर्थ पो दिँदो रहेछ त। कहाँको हार शब्दको अर्थ, कहाँ यी उपसर्ग लागेर बनेका शब्दहरूको अर्थ। अब यसबाट एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ नि, कुनै पनि शब्दमा सामान्यतया नेपाली भाषामा शब्दमा, यद्यपि संस्कृतमा धातुहरूमा पनि लाग्ने गर्छ, विभिन्न शब्दमा उपसर्ग लागिसकेपछि त्यस उपसर्गका कारणले गर्दा शब्दको अर्कै अर्थ पनि हुन सक्दो रहेछ, विपरीत किसिमको अर्थ पनि हुन सक्दो रहेछ, अनि अलि विशेष किसिमको अर्थ वा सामान्य जस्तो शब्द छ त्यसै किसिमको, जस्तै शुद्ध विशुद्ध भने जस्तै त्यस्तै किसिमको अर्थ पनि रहन सक्दो रहेछ। जे होस्, एउटै शब्दबाट एकभन्दा धेरै शब्दहरू निर्माण गर्न सकिँदो रहेछ। के गरेर? स्याबास, उपसर्ग लगाएर। अनि यस विधिका बारेमा त अगाडि पनि भन्नुभएको थियो, सिक्नुभएको थियो, अब भने स्पष्ट रूपमा सम्झनुभयो है। पाठ्यपुस्तकको अभ्यास खण्डमै रहेका केही क्रियाकलापहरू अब हेरौँ है। अधि उपसर्ग, उपसर्गहरूमध्ये एउटा उपसर्ग अधि हो। अधि उपसर्ग लगाएर बन्न सक्ने कुनै शब्द सम्झिहाल्नुहोस् त। तपाईँको मन मस्तिष्कमा कुन शब्द आउँछ? अधि। स्याबास, सम्झिनुभयो। धेरै शब्दहरू बन्छन्। नमुनाका लागि दुईवटा शब्द, अधिकार शब्दमा अधि लाग्दाखेरि अधिकार, त्यस्तै वक्ता बोल्ने व्यक्तिमा अधि लाग्दाखेरि अधिवक्ता। अब छिट्टो छिटो सम्झिने प्रयास गर्नुहोस् है त। निस, निस उपसर्ग लागेर बन्ने शब्द प्रयास गर्नुहोस्। गर्नुभयो, स्याबास। निस छल, छल शब्दमा निस उपसर्ग लाग्दा निश्चल। स परिवर्तन भएको छ, त्यसमा पनि ध्यान दिनु होला है। अनि निस काम, निस उपसर्ग लागेर काम शब्दमा निस उपसर्ग लाग्दा निष्काम। अनि उतबाट सम्झनुहोस् त, प्रयास गर्नुहोस्, उत उपसर्ग लागेर बन्ने शब्द। स्याबास, उत्सर्ग, उद्गम। विशिष्टीकरण तालिकामा पनि यस्ता शब्द खोज्ने अभ्यास रहेको, क्रियाकलाप रहेको छ। अर्थात् तपाईँले परीक्षाको दृष्टिकोणले हेर्ने सन्दर्भमा पनि निर्दिष्ट अनुच्छेदबाट उपसर्ग लागेर बनेका शब्दहरू पहिचान गर्ने र उपसर्ग र शब्दलाई छुट्याउने अभ्यास गर्नुपर्छ। कक्षा कोठामा पनि यी कुराहरू सिक्नुभयो, स्वाध्ययन गर्ने क्रममा पनि यी कुरा सिक्नुभयो भने सहज रूपमा ती शब्दहरू पहिचान गर्न सक्नुहुन्छ। अझै केही शब्दहरू फरक किसिमका उपसर्ग लागेर बनेका, जस्तै दूर उपसर्ग लागेर बनेका शब्दहरू हेर्नुहोस् त, दुर्गम, दूर आचार, दुराचार। त्यस्तै अर्को उपसर्ग ल प्रबाट बनाउनुहोस् त। एउटा शब्द त अगाडि बनिसकेको थियो प्रहार, होइन? अरू के के शब्द बन्लान्? धेरै शब्द बन्छन् है। हो, प्रगति, गतिमा प्र उपसर्ग लाग्दा प्रगति, अनि देशमा प्र उपसर्ग लाग्दा प्रदेश। आ उपसर्ग, आ उपसर्ग, आ पनि उपसर्ग हो र भन्नुभएको हो। आ शब्द पनि हो, अनि आ अक्षर पनि हो, आ त वर्ण पनि त हो नि, होइन र? आ, अ, आ, इ, ई भन्ने सन्दर्भमा आ, अनि जा, आ भन्ने सन्दर्भमा क्रिया, क्रियाको काम पनि त आ मात्रैले गर्छ नि। त्यसैले यस्तो कुरा सम्झिनु भएको होला। तर यहाँनिर उपसर्गका रूपमा आएको छ है, यो कुरालाई पनि ध्यान दिनुहोस्। आ, चार, आचार, आकृति, आकृति। त्यस्तै दुषबाट प्रयास गर्नुहोस् त। स्याबास, दुष्कर्म, दुष्चरित्र। अ उपसर्ग, अ पनि उपसर्ग हुन्छ नि, ए थाहा थियो भन्नुभएको, स्याबास। अकाल, अज्ञान, अले सामान्यतया निषेध नभएको भन्ने अर्थ बताउने गर्छ। अबको क्रियाकलाप भने अनुच्छेदभित्र रहेका उपसर्ग लागेर बनेका शब्दहरू, जसलाई उपसर्ग लागेर बनेका भन्ने बुझाउनका लागि उपसर्ग व्युत्पन्न भनिन्छ है। उपसर्ग लागेर बनेका शब्दहरू चयन गर्ने, छान्ने र तिनीहरूको निर्माण प्रक्रिया बताउने क्रियाकलाप रहेको छ। मैले अघि पनि सङ्केत गरेको थिएँ नि, विशिष्टीकरण तालिकामा यस किसिमका प्रश्नहरू बनाउने काम निर्देश गरिएको छ। यसै अनुसार प्रश्नपत्रहरू पनि बनाइन्छन्। तपाईँले परीक्षाका सन्दर्भमा पनि यी क्रियाकलापहरूलाई सिकिसकेको हुनुपर्छ, जानिसकेको हुनुपर्छ र सही किसिमले उत्तर दिन सक्नुहुन्छ। प्रयास गरौँ है त। अब यो अनुच्छेद एकचोटि पढौँ अनि कुन कुन उपसर्ग लागेका शब्द हुन्, पहिलो काम पहिचान गर्ने अनि दोस्रो काम उपसर्ग छुट्याएर देखाउने। पहिलो काम पहिचान गरौँ। वर्तमान तथ्याङ्कले प्रतिवर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिने गरेको देखाउँछ। नेपाल सरकारले त्यसलाई अझ वृद्धि गर्ने लक्ष्य राखेको छ। पर्यटक ती हुन् जो नेपालको पुरातात्विक, प्राकृतिक र सांस्कृतिक पक्षको अवलोकन गर्न र मनोरञ्जन लिन आउँछन्। जे जस्तो लक्ष्य लिएर आए तापनि हामी अतिथिको स्वागत गर्छौँ। हाम्रो वासस्थान अर्थात् हाम्रो घर नेपालमा। हाम्रो घर व्यवस्थापन, घर त नेपाल रहेछ होइन, हाम्रो घर व्यवस्थापन अर्थात् हाम्रो पारिस्थितिक प्रणालीभित्र तिनको स्वागत हुन्छ। तिनको उपस्थितिले हाम्रो वातावरणलाई प्रतिकूल प्रभाव पर्न र पार्न दिनु हुँदैन। पर्यटन व्यवसायमा घरधनी र पाहुना दुवै सचेत हुनुपर्छ। पर्यावरण सम्मत क्रियाकलापका आधारमा सम्पन्न हुने पर्यटन व्यवसायलाई पर्यापर्यटनको दायराभित्र व्याख्या गर्न सकिन्छ। यो त दृष्टांश हो, पाठमा आइसकेको अनुच्छेद हो। त्यसैले हाम्रो उद्देश्य पनि अहिले यसको व्याख्या गर्ने होइन, यसबाट त उपसर्ग लागेका 10वटा शब्द पहिचान गर्ने हो। पहिचान गर्नुभयो? यो अभ्यास खण्डमा पनि रहेको छ है यो क्रियाकलाप, पहिचान गर्नुभयो है। अब एकचोटि हेरौँ न कुन कुन शब्द रहेका थिए। विदेश, पर्यटन, विग्रह, बी जोड देश, परि अटन, पर्यटक, अतिथि, स्वागत। स्वागतको के रहेछ हेर्नुहोस् है, सु आगत। त्यस्तै गरी परिस्थिति, परिस्थिति, उपस्थिति, उपस्थिति, प्रभाव, प्रभाव शब्दको आदिमा उपसर्ग छ होइन र। सचेत, सचेत, प्रतिकूल, प्रतिकूल। अब कुन उपसर्ग हो भनेर सोध्यो भने अल्मलिनु त हुँदैन नि, सुरुमा लाग्छ, शब्दको सुरुमा लाग्ने प्रत्यय जसलाई उपसर्ग भनिन्छ होइन र। यहाँ सबै ठाउँमा बी, परि, अ, सु, उप, प्र, स लगायतका उपसर्गहरू रहेका छन्। अब भने केही शब्दहरू जुन उपसर्ग लागेर बनेका शब्द छन्, यिनको निर्माण प्रक्रिया कस्तो छ त, यिनलाई हेरौँ है। जस्तै अकाल, सहज किसिमले पहिचान गर्न सक्नुभएको छ। अब अकाल, अनमोल, कुबुद्धि लगायतका शब्दहरू रहेका छन्। यी शब्दहरू पाठ्यपुस्तकको अभ्यास खण्डमा रहेका छन्। अब एकैपटक यी शब्दहरूको निर्माण प्रक्रिया हेरौँ, हुन्छ? स्याबास। जस्तै अकाल, अकाल, काल शब्दमा अ उपसर्ग लागेर अकाल शब्द बन्छ। मोल शब्दमा अन उपसर्ग लागेर अनमोल बन्छ। त्यस्तै गरी कुबुद्धि, बिजोरको के होला नि? स्याबास, विज्ञान र बिजोर फरक हो होइन र। विज्ञानमा पेट नचिरेको व बी प्लस ज्ञान अथवा प्लसलाई हामी जोड भन्छौँ, बी जोड ज्ञान विज्ञान हो भने पेट काटेको ब आएको खण्डमा भने बिजोर जस्ता शब्दहरू खोज्नुपर्छ। बिजोर, बेइज्जत, बेइज्जत, गैर कानुनी, गैर पनि उपसर्ग हो, गैर सरकारी, गैर कानुनी, गैर जिम्मेवार जस्ता शब्द बन्छन्। नाबालक, अतिरिक्त अतिरिक्त, अधिकार अधिकार, निसन्तान, निसन्तान, नि लेखेर दुईवटा थोप्ला जसलाई विसर्ग भनिन्छ त्यसरी लेखेको पनि देख्नुभएको होला। पाठ्यपुस्तकमा निसन्तान दिएको छ। निसन्तान शब्द पनि शुद्ध शब्द हो। निसन्तान अथवा निसन्तान, निसन्तान लेख्न सकिन्छ। अपवाद, अपवाद, अभिभावक, अभिभावक, अवलोकन, अवलोकन। अनि प्रगतिमा के होला नि? निकै सजिला रहेछन् भन्नुभएको, स्याबास, सजिलो हुन्छ। छलफल गर्दै गएपछि, सिक्दै गएपछि सबै कुरा सजिलो नै लाग्छन्। प्रगतिको भन्नुहोस् त ल। स्याबास, प्रगति, उत्कृष्ट नि, स्याबास, उत्कृष्ट, उपहार, निबन्ध, निर्धारण, सँगसँगै हुनुहुन्छ नि, बनाइरहनु भएको छ है। हो, गैर सरकारी अगाडि पनि भनिसकेँ मैले, ल भन्नुहोस् त। स्याबास, गैर सरकारी, नामर्द। त्यस्तै अरू शब्दहरू पराजय, परिभाषा, प्रतिनिधिको के होला? सजिलो है, प्रतिनिधि, प्रतिनिधि होइन नि, किन होइन ल भन्नुहोस् त। तिनिधिको अर्थ छ र छैन, निधि मात्र, निधि भनेको सम्पत्ति भन्ने अर्थ दिन्छ, प्रतिनिधि। पछिल्लो शब्दको अर्थ हुनुपर्छ कुनै ठाउँमा, जस्तै प्रति देख्दा प्र मात्रै पनि उपसर्ग छ नि, यो प्रलाई छुट्याउने होला जस्तो लाग्छ, होइन है, त्यसपछिको शब्दको अर्थ छ कि छैन त्यस कुरालाई ध्यान दिनु होला है। विदेश, देश शब्दको अर्थ छ नि, त्यसैले विदेश, सम्मान, सम्मान जहाँ जोडिएको छ त्यहाँ छुट्याउन, त्यहाँबाट छुट्याउन सकिन्छ। नजोडिएको ठाउँमा छुट्याउन खोज्यौँ भने त भाँचिन्छ होइन र, नजोडेको ठाउँमा भाँचिन्छ, जोडिएको ठाउँ छ भने छुट्याउन सकिन्छ। यस कुरालाई पनि ध्यान दिनु होला। अनपढ, अनपढ, अनुमान, अनुमान, कुबाटो, बिसन्चो, पेट काटेको ब छ, ध्यान दिनु होला है। बेइमान, अति आचार, अत्याचार, अध्यादेश, अधि आदेश, अन्वेषण, अनुएषण, अपमानको के होला? स्याबास, अभ्युदय, अभिउदय, अवरोध, अवरोध, आमरण, आमरण र उल्लिखित, उल्लेखित लेख्छन्, उल्लेखित नगर्ने, उल्लिखित, उत्लिखित। यसरी उपसर्गबाट विभिन्न शब्दहरू निर्माण गर्न सकिन्छ। हेर्नुहोस् त, अरू शब्दहरू पनि छन्। उपचार, नियम, अदृश्य, निराकार, निष्पाप, परावर्तन, पर्यावरण, पाठको शीर्षक पनि हो है, परिआवरण, पर्यावरण, प्रदेश, प्रत्याशा, त्यस्तै गरी वियोग, सङ्कल्प, सङ्कल्प सङ्जोड कल्प होइन रहेछ है, के रहेछ त? संकल्प, अत्युक्ति, उन्मुख, संहार, अध्ययन, पर्यटन, विजय, यस्ता शब्दहरू बन्छन्। उपसर्गबाट शब्द बन्छन् भन्ने कुरा सानो कक्षा 4-5 कक्षाबाट थाहा पाइरहेको अनि सिक्दै पनि आएको, केही शब्द बनाउँदै पनि आएको, अनि 11 कक्षामा पनि उही कुरा दोहोरिएको मात्र पो हो कि जस्तो लागेको होइन, केही विशेष सिप पनि सिक्नुपर्छ। हेर्नुहोस् त यी शब्दहरू पर्यावरण, प्रत्याशा, अध्यादेश, अत्युक्ति र अभ्यागत, यी शब्दहरूमा हेर्नुहोस् त कस्ता उपसर्ग लागेका छन्। परि, प्रति, अधि, अति, अभि। अनि त्यसपछिको शब्दहरूको सुरुवातमा अ आ इ अर्थात् स्वर वर्ण छन्। अनि ती शब्द कसरी बनेका छन्, तिनीहरूको अक्षर संरचना कस्तो छ भन्ने बारे त पहिलो पाठमै सिकिसक्नु भएको छ। अब एउटा विशेष कुरा हेरौँ है त। जस्तै पर्यावरण शब्दलाई नै पर्यावरण, पर्यावरण शब्दमा परि आवरण, परि उपसर्ग लागेर आवरण शब्दमा परि उपसर्ग लागेको छ। अब यहाँनिर त य छैन, हेर्नुहोस् त यहाँ त य आएको छ, कहाँबाट य आयो त त्यस्तो लागेको छ नि। आज यो कुरा सिकौँ है पर्यावरण। अब परि कसरी बनेको हेर्नुहोस् त, पमा के के छ अरे, प अनि अ र हलन्त होइन, खुट्टो काटेको हलन्त अनि इ छ, त्यसपछि बल्ल आवरण शब्द छ। यदि पल्लोपट्टि अ आ इ ई मध्येको अर्थात् स्वर वर्ण रहेको छ र अगाडिपट्टिको उपसर्गको अन्तिम भनौँ, उपसर्गको अन्तिममा इ आएको छ भने इका ठाउँमा य, इका ठाउँमा य राख्नुपर्छ। अब भने हेर्नुहोस् त, प र अ मिल्दा के बन्छ अरे, सिङ्गो प बन्छ, अनि र आधा र पर य, य र आमा लाग्दा पर्यावरण, यस्तो शब्द बन्छ। अनि बिचमा त यसरी सिङ्गो वर्ण लेखेर खुट्टो काट्ने प्रचलन छैन, अनि र कहाँ जान्छ नि, स्याबास, र माथिपट्टि जान्छ अनि पर्यावरण शब्द बन्छ। यस्तै गरेर प्रत्याशा बन्न सक्ला, अध्यादेश बन्न सक्ला, अरू विभिन्न शब्दहरूमा पनि पहिला इकार पहिचान गर्नुहोस्, इ पहिचान गर्नुहोस्, अनि परपट्टि अघिल्लोपट्टि शब्दको सुरुवातमा अ आ इ ई मध्येको शब्द अर्थात् स्वर वर्ण छ भने इका ठाउँमा य राखेर शब्द निर्माण गर्न सकिन्छ। सजिलो लाग्यो। यसरी पर्यावरण परिआवरणमा इका ठाउँमा य भयो, पर्यावरण। प्रति आशामा पनि आधा त अनि इका ठाउँमा त के हुने भयो त य भयो, प्रत्याशा, अध्यादेश, अत्युक्ति, अभ्यागत। अब सजिलो भयो है। त्यस्तै गरी सम उपसर्ग लाग्दा पनि पञ्चम वर्णसित सम्बन्धित क्रियाकलाप अघिल्लो पाठमा गर्नुभएको छ, अघिल्ला कक्षाहरूमा पनि गर्नुभएको छ। पञ्चम वर्ण यदि सम उपसर्ग पछि आएको छ भने म पनि परिवर्तित हुन्छ। यसको उदाहरण हेर्नुहोस् न, जस्तै सङ्घर्ष, सङ्घ उपसर्ग छैन, सम उपसर्ग हो, घसँग सँगै आएकाले म ङमा परिवर्तन भयो, सङ्घर्ष। त्यस्तै च छ ज झ, च सित सँगै आउँदा सञ्चार, समचार, सञ्चार। अनि तसँग सँगै आउँदा समत्रस्त, सन्त्रस्त, हेर्नुहोस् है आधा न। त्यस्तै सम उपसर्ग छ, दसित सँगै आउँदा आधा न नै बन्यो, सन्देश। य र ल व सित सम्बन्धित जहाँ शिरबिन्दुका रूपमा आदि म परिवर्तन हुने गर्छ। त्यहाँनिर हेर्नुहोस् त संविधान, संविधानमा त आधा म थोप्लोका रूपमा अर्थात् शिरबिन्दुका रूपमा रहन पुग्यो। यसरी उपसर्ग पहिचान गर्न सकिन्छ अनि उपसर्ग लगाएर शुद्ध शब्द पनि बनाउन सकिन्छ। अनि स्वागत शब्द त अलि फरक किसिमले आयो नि भन्नुभएको, यसमा पनि यी लागेर बन्ने शब्द जस्तै अर्थात् इकारान्त उपसर्गबाट बन्ने शब्द जस्तै उकार अन्तिममा भएको सु उपसर्ग छ। यदि यहाँनिर सु शब्द पछि स्वर वर्ण आएको छ भने उका ठाउँमा व राख्न सकिन्छ। त्यस अर्थमा सु आगत आधा स व आगत भयो, यो व आसँग मिल्दा स्वागत हुने गर्छ। यसरी स्वागत शब्द बन्छ। त्यस्तै गरेर अन्वेषण, अनु उका ठाउँमा व अन्वेषण शब्द बन्छ। अनि त धेरै ठाउँमा परिवर्तन भएको पाइन्छ। म परिवर्तन भए चाहिँ, समको म परिवर्तन भए चाहिँ उत उपसर्ग छ, यसले पनि रूप परिवर्तन गरेको हुन्छ। कस्तो कस्तो अवस्थामा परिवर्तन गरेको हुन्छ हेर्नुहोस् है, यो विषयलाई भने ध्यान दिनुहोस् है त। उत गम उद्गम द भन्यो, उच्चारण आधा च भन्यो उच्चारण, उत नयन नसँग आउँदा आधा न नै भन्यो उन्नयन, उद्बोधन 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 शब्द बन्यो। त्यस्तै गरी मुख शब्दसँग आउँदा आधा न बन्यो उन्मुख। यसरी केही उपसर्गहरू अकार अथवा स्वर आदिमा हुने शब्दसँग आउँदा ध्वन्यात्मक परिवर्तन भई फरक किसिमको संरचनामा शब्द निर्माण पनि भएका हुन्छन्। यस विषयमा ध्यान दिनुहोला। पाठ्यपुस्तकमा विभिन्न अभ्यासहरू छन्, ती अभ्यास साथसाथै सहयोगी पाठ्य सामग्रीबाट पनि यस किसिमका उपसर्ग र उपसर्ग लागेर बनेका शब्दहरूको स्वाध्ययन गर्न सक्नुहुन्छ। अनि नबुझेको कुरा जान्ने व्यक्तिलाई सोध्ने वा साथीसँग छलफल गर्ने क्रम त छँदैछ। सिकाइका लागि यी क्रियाकलाप निकै महत्त्वपूर्ण हुन्छन्। अब भने यस पाठसित सम्बन्धित धेरैजसो क्रियाकलाप हामीले सकिसकेका छौँ, छलफल गरिसकेका छौँ, तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ। पाठको मूल विषयवस्तुसित सम्बन्धित रहेर विधागत रूपमा जुन निबन्ध हो, अब निबन्ध कसरी लेख्ने त भन्ने बारे छोटो छलफल गरौँ, जुन सृजनात्मक क्रियाकलाप अन्तर्गत रहेको छ। सङ्केत वा सूचना दिइएको छ, ती सूचनाका आधारमा नेपालका प्राकृतिक सम्पदा शीर्षकमा निबन्ध लेख्ने क्रियाकलाप रहेको छ। यसमा सहजताका लागि पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ अनुच्छेदको योजना समेत गरिएको छ। र अर्को कुरा, तपाईँले पाठका सन्दर्भमा सिकेको कुरा कुनै पनि निबन्ध, कथा अथवा अन्य कुनै पनि साहित्यिक सिर्जना अथवा अन्य कुनै किसिमको सिर्जना गर्ने क्रममा आदि भाग, मध्य भाग र अन्त्य भाग आवश्यक पर्छ भन्ने कुरा त बुझिसक्नु भएको छ। अनि यहाँनिर भने आदि भाग बाहेक आदि र अन्त्य भाग एक एक अनुच्छेदमा, अनि बीचको भागलाई कसरी विस्तार गर्ने हो त भन्ने बारे सहज होस् भनेर त्यसमा समावेश गर्नुपर्ने विषयवस्तुलाई समेत सङ्केत गरिएको छ। जस्तै हेर्नुहोस् त, नेपालको प्राकृतिक सम्पदा कसै कसैलाई लाग्छ केबाट सुरु गर्ने होला, सुरु गर्न पाए त लेख्न सक्थेँ, कसैलाई लाग्छ। अनि सुरुमा परिभाषा दिने हो, त्यसलाई चिनाउने हो भन्ने कुरा बुझिसकेपछि सुरु गर्न समस्या भएन। अनि विस्तार गर्न लामो कसरी लेख्ने होला, यसका उदाहरण हुन सक्लान्।
अथवा यसका विभिन्न प्रकारहरू हुन सक्लान्, प्रकार प्रकारलाई छुट्टा छुट्टै अनुच्छेद बनाउने हो भने लामो बनाउन सकिन्छ भन्ने ज्ञान भइसकेपछि निबन्ध लेख्न कठिन छैन। नमुनाका लागि हेर्नुहोस् त, पहिलो अनुच्छेद परिचय भयो। दोस्रो अनुच्छेद जुन मध्य भाग अन्तर्गत भौगोलिक संरचना, नेपालको भूगोलसित सम्बन्धित कुरा एउटा अनुच्छेदमा उल्लेख गर्ने, एउटा अनुच्छेद बन्यो। अर्को अनुच्छेदमा जलस्रोत र वनस्पति सम्बन्धी, नेपालमा जलस्रोत के कस्तो रहेको छ, कस्ता कस्ता वनस्पति छन्। अनि अर्कोमा वन्यजन्तु, जङ्गली जनावर र खनिज तत्त्वहरू के के छन्। त्यस्तै गरी अन्तिम अनुच्छेदमा निष्कर्ष दिने क्रममा शीर्षकलाई हेर्ने, नेपालका प्राकृतिक सम्पदा, नेपालमा विभिन्न किसिमका प्राकृतिक सम्पदा पाइन्छन् भन्ने निष्कर्षात्मक वाक्य प्रस्तुत गर्नुपर्छ। यो क्रियाकलाप तपाईलाई गृहकार्यकै रूपमा छोड्न चाहन्छु। एकजना तपाई जस्तै विद्यार्थीले यसै प्रश्नको उत्तर यही निर्देशनमा आधारित भएर गरेका छन्। एकचोटि हेरौँ है। नेपालका प्राकृतिक सम्पदा निर्देशनमा भने जस्तै पहिलो अनुच्छेदमा उनले परिभाषा अर्थात् शीर्षकलाई चिनाउने काम गरेका छन्। नेपालको प्राकृतिक सम्पदा अत्यन्तै समृद्ध र विविधतायुक्त छ, जसले यसलाई एक अद्वितीय गन्तव्य बनाएको छ भनेर यस विषयवस्तुलाई प्रस्तुत गरेका छन्। अनि लेख्ने क्रममा वर्णविन्यासको त्रुटि पनि केही केही गरेका छन् विद्यार्थीले। स्वाभाविक रूपमा विद्यार्थीले गरेको सायद तपाईँको लेखनमा पनि कुनै ठाउँमा त्रुटि हुन सक्छ, तर त्यसलाई सच्याउँदै जाने हो भने शुद्ध लेख्न पनि सकिन्छ अनि विषयवस्तुको स्वाभाविक रूपमा विस्तार पनि गर्दै जान सकिन्छ। दोस्रो अनुच्छेदमा प्रश्नमा निर्देशन गरे अनुसार उनले उल्लेख गरेका छन्। त्यस्तै अर्को अनुच्छेद नेपालको जलस्रोतको कुरो आएको छ। नेपालमा पाइने नदी, ताल, झरना र आदि सँगै प्रयोग गरेछन् है संयोजक, त्यसैले र हटाइएको छ। झरना आदि जलस्रोतहरूले यहाँको वातावरणलाई जीवन्त बनाएका छन्। लेख्ने शैली आफ्नो आफ्नो किसिमको शैली हुन्छ, उनले यसरी लेखेका छन्। त्यस्तै गरी अर्को अनुच्छेदमा नेपालका वन्यजन्तु र खनिज स्रोतहरूको कुरो आएको थियो। यहाँ कहाँ कहाँ पाइन्छ वन्यजन्तुहरू, उनले हात्ती, गैँडा लगायतका कुराहरू उल्लेख गरेका छन्। अनि पक्षी सरीसृपहरूको कुरो गरेका छन्। अनि खनिजको कुरो गर्ने सन्दर्भमा त पाठमा आएका विभिन्न ठाउँहरूलाई पनि यहाँ उल्लेख गरिएको छ। अनि अन्तिम अनुच्छेदमा पुग्ने क्रममा प्राकृतिक सम्पदा, जस्तै अन्तिम अनुच्छेदका एक दुईवटा वाक्य म सुनाउँछु। नेपालको प्राकृतिक सम्पदा अत्यन्तै समृद्ध र विविधता यसलाई एक अद्वितीय गन्तव्य र जैविक धरोहर बनाएको छ। निष्कर्षात्मक अनुच्छेदको पहिलो वाक्य रहेको छ भने अन्तिम वाक्य यसै गरी नेपालको समृद्धि र वातावरणीय सुरक्षा सुनिश्चित गर्न हामी सबैले मिलेर काम गर्न आवश्यक छ भनेर आफ्नो दृष्टिकोण समेत प्रस्तुत गरेर निबन्धलाई समापन गर्न सकिन्छ। यहाँनिर हेर्ने क्रममा केही केही शब्दहरू काटेको अथवा सच्याएको देख्नुभयो नि, हो विद्यार्थीले स्वाभाविक रूपमा लेखेको कुरालाई मैले सामान्य किसिमले सुधार गरिदिएको छु। यसरी तपाईँ पनि विभिन्न शीर्षकमा निबन्धहरू लेख्न सक्नुहुन्छ। अर्को एउटा क्रियाकलाप गृहकार्यका रूपमा रहेको छ, जहाँ अनुच्छेद योजना समेत स्पष्ट पारिएको छ। अभ्यास खण्डको सृजनात्मक कार्यमा रहेको यो क्रियाकलाप भने गर्नुहोस् है। महामारीले जनजीवनमा पारेको प्रभाव र त्यसको नियन्त्रणका बारेमा अपनाउने उपाय, यसलाई समेटेर निबन्ध लेख्ने क्रियाकलाप रहेको छ। पहिलो भागमा महामारी के हो, तपाईँले पनि महामारीको अनुभव गरिसक्नु भएको छ। कोरोना महामारी तपाईँ हामीले भोगेको महामारी हो। यससित सम्बन्धित विषयवस्तुहरू पनि यहाँनिर समावेश गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका महामारीहरूका कुरा गर्ने दोस्रो अनुच्छेदमा, तेस्रो अनुच्छेदमा महामारीले जीवनमा पारेको प्रभाव सम्बन्धी कुरा गर्ने, अनि चौथो अनुच्छेदमा यसलाई कसरी नियन्त्रण गर्ने, नियन्त्रणका उपायका बारे कुरा गर्ने र अन्तिममा निचोड दिने, महामारी कुन कारणले फैलिन्छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ अनि यदि महामारी फैलिहाल्यो भने कसरी बच्न सकिन्छ भन्ने बारे आफ्नो राय पनि नबिर्सनुहोस् है। अन्तिममा आफ्नो राय पनि दिएर निष्कर्षात्मक वाक्य लेख्नुपर्छ। यो क्रियाकलाप गरिसकेपछि तपाईँले आफूभन्दा जान्ने व्यक्तिलाई देखाउने र उहाँबाट पृष्ठपोषण लिने कार्य पनि गर्नुहोला है। यसरी हामी पर्यापर्यटनको महत्त्व र आयाम शीर्षकमा केन्द्रित भएर यस पाठसित सम्बन्धित विभिन्न क्रियाकलापहरू पुरा गरिसकेका छौँ। तपाईँले पाठसित सम्बन्धित विभिन्न कुराहरू साथसाथै जीवनोपयोगी विभिन्न सिपहरू पनि सिक्नुभएको छ। यी सिपहरूलाई व्यवहारमा प्रयोग गर्नुहोस् र आफ्नो सिकाइलाई दिगो राख्नुहोस्। आजका लागि यस पाठसित सम्बन्धित क्रियाकलापहरू यहीँ समापन गरौँ। अर्को कक्षामा अर्को पाठसित सम्बन्धित रोचक सामग्रीहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।